टाउको र मेरुदण्डमा लागेको चोटको अपरेसन नोबेल शिक्षण अस्पतालमा निशुल्क हुने भएको छ। गरिब तथा विपन्न नागरिकले हेड इन्जुरी र स्पाइनल इन्जुरीको अपरेसन निशुल्क गर्न पाउने भएका हुन्। विपन्न नागरिक औषधि उपचार कोष मार्फत विभिन्न 6 प्रकारको उपचारमा विपन्न बिरामीहरूले 1 लाखसम्मको सहुलियत पाउँदै आएका छन्। टाउको र मेरुदण्डमा लागेको चोटको अपरेसन तुलनात्मक रूपमा महँगो पर्ने हुनाले बढी खर्च हुने गरेको थियो। तर नोबेलले गरिब तथा विपन्न बिरामीलाई लक्षित गर्दै शल्यक्रिया शुल्क न्यूनतम कायम गरेर निशुल्क शल्यक्रिया हुने व्यवस्था मिलाएको हो। गरिब तथा विपन्न बिरामीको आर्थिक समस्यालाई मध्यनजर गर्दै अस्पताल सञ्चालक डाक्टर सुनिल शर्माले न्युरो सम्बन्धी शल्यक्रिया शुल्क न्यूनतम 30,000देखि अधिकतम 55,000 मात्र कायम गराएपछि टाउको र मेरुदण्डको शल्यक्रिया निशुल्क हुन थालेको न्युरो सर्जन डाक्टर प्रकाश काफ्लेले बताए।
विशेषतः यो नेपाल सरकारको विपन्न नागरिक कोष सम्बन्धी एउटा विशेष कार्यक्रम छ। त्यसमा हेड इन्जुरी तथा स्पाइनल इन्जुरी जस्तो टाउको चोटपटक लागेर अब गाडी एक्सिडेन्ट पर्यो हैन, बाटोमा रोड ट्राफिक एक्सिडेन्ट दुर्घटना परेको, त्यसपछि आएर रुखबाट लडेको अथवा कुटपिट भएको केसहरूमा र स्पाइनल इन्जुरी यो मेरुदण्डको यो ढाडकोमा चोट लागेको बिरामी, विशेष गरेर चोट लागेको हुनु पर्यो। यस्तो खालको बिरामीले यो विपन्न नागरिक कोष अन्तर्गतको सेवा सुविधा लिन पाउँछ र नेपाल सरकारले 1 लाख रुपियाँसम्मको औषधि उपचार फ्रीमा गरेको छ। र जहाँसम्म फ्रीको कुरा छ, यसमा अपरेसनको चार्ज नै हाम्रो नोमिनल छ एकदमै हैन, तपाईँको 30,000देखि 55,000 अपरेसनको चार्ज छ। त्यसमा यो सबै त्यसमा अपरेसन चाहिँ फ्रीमै हुन्छ यसबाट।
विपन्न नागरिक औषधि उपचार कोषको सहुलियत रकम भन्दा शल्यक्रिया शुल्क कम भएकोले विपन्न बिरामीले टाउको र मेरुदण्डको शल्यक्रिया गराउँदा अपरेसन शुल्क तिर्नु नपर्ने भएको हो। निशुल्क अपरेसन हुन थालेपछि बिरामीहरू पनि हर्षित छन्।
त्यो त हजुर तपाईँको धेरै सहयोग पुर्याउँछ, किनभने मेरुदण्ड र टाउको मान्छेको एकदम अमूल्य कुरो छ। यसमा धेरै पैसा लाग्छ, किन निःशुल्क हुँदाखेरि हाम्रो पैसा बाँचिन्छ। र यो नोबेलमा तपाईँको यहाँ राम्रो राम्रो डाक्टर आउनुभएछ, त्यसको लागि बाहिर बाहिरको मान्छेहरू पनि यहाँ आउँछ अपरेसन गराउनलाई, सबै सुविधा छ।
अत्याधुनिक न्युरो सर्जरी सेवाका कारण न्युरो सम्बन्धी अपरेसनका लागि नोबेल अस्पताल बिरामीहरूको रोजाइमा पर्ने गरेको छ। अत्याधुनिक उपकरण र ख्यातिप्राप्त चिकित्सकहरूका कारण राम्रो उपचार पाउने हुनाले बिरामीहरू अपरेसनका लागि नोबेलमा आउने गरेका छन्। गुणस्तरीय उपचारलाई प्राथमिकता दिँदै आएको नोबेलले 2 अर्ब 20 करोडको लगानीमा दक्षिण पूर्वी एसियामै पहिलो पटक अत्याधुनिक न्युरो सर्जरी सेवा सञ्चालन गरेर विश्वकै दुर्लभ र जटिल शल्यक्रिया पनि सफलतापूर्वक गर्दै आएको छ। नोबेलमा O-arm, i7 navigation system, Pentero 900 3D HD microscope, 3 tesla intra operative functional MRI, robotic arm सहितको न्युरो इन्डोस्कोप लगायत अत्याधुनिक उपकरण रहेकोले जटिल शल्यक्रिया पनि सफल पार्न सहज हुने गरेको छ। जर्मन, अमेरिका लगायत देशबाट अत्याधुनिक उपकरणसँगै विशेषज्ञ डाक्टरको व्यवस्थापन गरी स्तरीय उपचारलाई निरन्तरता दिएपछि नोबेलमा अहिले नेपालका विभिन्न जिल्लासँगै भारत, मालदिप्स लगायत देशका बिरामी पनि उपचारका लागि आउने क्रम बढ्दै गएको छ।